कर्मद्वारा नै विभिन्न जातमा विभाजित भएका हौँ, जन्मले विभाजित भएका होइनौँ भन्ने कुरा प्रमाणित हुन्छ।
कता कता भोलि मेरो पनि हत्या हुन बेर छैन। अर्को विभिन्न आपराधिक षड्यन्त्र गरेर
विचारको स्वच्छता हुनुपर्छ मान्छेमा। जबसम्म विचारमा दाग लाग्छ, विचार दूषित हुन्छ, विचार अस्वस्थ हुन्छ, तबसम्म व्यवहार त्यो विचार अनुसार हुने गर्छ।
हजुर गुल्मी जिल्लाको तमघासमा उहाँले कपडा सिलाउने काम गर्नुहुन्थ्यो, तर अहिले चाहिँ भजन गायकको रूपमा, अहिले चाहिँ सामाजिक अभियन्ताको रूपमा कहिलेकाहीँ प्रवचन पनि गर्नुहुन्छ, त्यस्तो अगाडि रूपमा बढ्नुभएको छ। र म उहाँसँग हिँडेको मान्छेले केही थाहा पाएपछि धेरै ठाउँमा महायज्ञ आयोजना भए, तर त्यो ठाउँमा मलाई चाहिँ क्यान्सल गरियो अथवा बोलाइएन। यो व्यक्ति चाहिँ यसरी समाजले तल्लो जात भनिएका अथवा चाहिँ पिछडिएका अथवा छुवाछुतभित्र पर्ने भनेर जुन यो समाजले बुझेको छ, त्यति बेला पनि मलाई चाहिँ विभिन्न कार्यक्रमहरूबाट मलाई चाहिँ निष्कासन पनि गरिएका धेरै तिता अनुभवहरू, दुःखका अनुभवहरू छन्। सानो हुँदाखेरि मेरो गाउँघरमा कपडा सिलाउने हाम्रो एकजना मुसे दमाई अङ्कल हुनुहुन्थ्यो। उहाँको छोरा विष्णुबहादुर दर्जेज्यूलाई पनि मैले 5-7 वर्ष सँगै साथमा मेरो स्वकीय सचिवको रूपमा सँगै साथमा सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने, विभिन्न तीर्थयात्रा पनि गरेकै थियौँ। राम्रो काम गर्नेलाई यहाँ न्याय मिल्दैन, यहाँ आरोप र अपवादको र हल्लाको पछाडि लाग्ने देश भइसक्यो। हामी नेपाली जनताहरू पनि जसले जे भन्छ त्यतातिर लाग्ने अवस्थामा हामी पुगेका छौँ। त्यही भएर सही के हो, सत्य के हो, उसको सोच र लक्ष्य के हो, कसले राष्ट्रलाई माया गर्छ, कसले जनताको सेवा गर्छ, कसले चाहिँ धर्मको माया गर्छ, यो राष्ट्रको लागि के आवश्यक छ भन्ने कुरा चाहिँ नबुझ्ने त्यस्ता व्यक्तिहरू समाज अहिले विकृत हुँदै गइरहेको छ।
गुरु हजुरलाई स्वागत छ अनि बधाई छ। अहिले सामाजिक सञ्जालभरि चर्चा छ त तपाईँकै।
यो त यहाँहरूले गर्दा आम भक्तहरूको, सारा नेपाली जनता जनार्दन, सर्दै आमा बुवा, दाजुभाइ दिदीबहिनीको र भगवान् पशुपतिनाथको, नेपाल आमाको आशीर्वाद सम्झेको छु यो चर्चाको लागि।
अब हिजो त हामीले कृष्ण गुरुलाई भेट्न पाएनौँ, आज हामीले लेखबहादुर गुरुलाई भेट्न पाएछौँ। हिजो कृष्ण दमाई गुरु यहाँ आउनुभयो, कथा भन्दा नि उहाँले प्रवचन गरेर जानुभयो। आज तपाईँले एकैछिन प्रवचन गर्नुभयो त्यो मञ्चमा बसेर, हजारौँले तपाईँलाई हेरे। गुरुको यो हुन्छ नि तपाईँप्रतिको सद्भाव र सिङ्गो धर्मप्रतिको यो मायालाई कसरी हेर्नु भएको छ?
कुनै व्यक्ति विशेषले अगाडि बढाएर विकास गरेर मात्रै सक्ने पनि होइन, कुनै समाजले अगाडि बढाएर बढ्ने कुरा पनि होइन। यो एउटा राष्ट्रको साझा सम्पत्ति हो। म हर्षित छु, अब यही भन्न चाहन्छु।
यति ठुलो माहौल तपाईँले देख्नुभयो नि होइन?
हजुर,
हेर्नुहोस् त भक्तहरू तपाईँको प्रवचन सुनेर कति खुसी भइरहेको थिए।
अब यस्तो छ, खासमा प्रवचन भन्ने मेरो विषय संस्कृत पढे तापनि मेरो विषय भनेको नव्य न्याय, नव्य व्याकरण र प्राचीन न्याय भएको हुनाले त्यो प्रवचन विशेष गरी वेद अनि पुराणहरू अध्ययन गरेर त्यहाँ भएको ज्ञान गुणलाई सामान्य भाषा शैलीमा श्रोता कहाँ पुर्याउने माध्यम चाहिँ प्रवचन हो।
के सन्देश दिन खोज्नु भएको हो?
यो हिजो साँच्चीकै हिजो शुक्रबारको दिन श्रावण 25 गते हाम्रो आचार्य कृष्ण दमाई गुरुदेवको मुखारविन्दबाट अत्यन्तै अमृतमय दिव्य वाणीहरू प्रवचनहरू भयो। यसले चाहिँ अहिले देश विदेशमा एउटा तहल्का नै ल्यायो। र सँगै आज पूज्य गुरुवर जो अत्यन्तै हाम्रो संस्कृतिलाई, हाम्रो धर्मलाई, हाम्रो परम्परालाई, हाम्रा बाबुबाजे पुर्खा महापुरुषले धर्मग्रन्थले देखाएका बाटो, वेदका मान्यताहरूलाई जुन उजागर गर्नुहुने एकदमै विद्वान व्यक्तित्व लेखबहादुर विक पूज्य गुरुदेवप्रति हृदयदेखि नै उहाँको श्री चरणमा कोटि कोटि प्रणाम, नमन, दण्डवत टक्राउन चाहन्छु। र हुन त विगत 17 वर्षदेखि म धार्मिक क्षेत्रमा छु, आध्यात्मिक क्षेत्रमा छु। म बाल्यकालमा सानो हुँदाखेरि मेरो गाउँघरमा कपडा सिलाउने हाम्रो एकजना मुसे दमाई अङ्कल हुनुहुन्थ्यो। उहाँको छोरा विष्णुबहादुर दर्जेज्यूलाई पनि मैले 5-7 वर्ष सँगै साथमा मेरो स्वकीय सचिवको रूपमा सँगै साथमा सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने, विभिन्न तीर्थयात्रा पनि गरेकै थियौँ। त्यति बेलाको समयमा यो समाजले त्यति रुचाउनु थिएन, यो 10-15 वर्ष पहिलाको कुरा हो। र उहाँ अहिले विभिन्न क्षेत्रमा प्रवचन गर्दै भजन गाउँदै पनि हुनुहुन्छ। भजन हजुर गुल्मी जिल्लाको तमघासमा उहाँले कपडा सिलाउने काम गर्नुहुन्थ्यो, तर अहिले चाहिँ भजन गायकको रूपमा, अहिले चाहिँ सामाजिक अभियन्ताको रूपमा कहिलेकाहीँ प्रवचन पनि गर्नुहुन्छ, त्यस्तो अगाडि रूपमा बढ्नुभएको छ।
भजन गाउनुहुन्छ।
र म उहाँसँग हिँडेको मान्छेले केही थाहा पाएपछि धेरै ठाउँमा महायज्ञ आयोजना भए, तर त्यो ठाउँमा मलाई चाहिँ क्यान्सल गरियो अथवा बोलाइएन। यो व्यक्ति चाहिँ यसरी समाजले तल्लो जात भनिएका अथवा चाहिँ पिछडिएका अथवा छुवाछुतभित्र पर्ने भनेर जुन यो समाजले बुझेको छ, त्यति बेला पनि मलाई चाहिँ विभिन्न कार्यक्रमहरूबाट मलाई चाहिँ निष्कासन पनि गरिएका धेरै तिता अनुभवहरू, दुःखका अनुभवहरू छन्। तय भइसकेका कार्यक्रमहरूमा पनि यो व्यक्ति त यस्तो मान्छेसँग हिँड्छ अरे भनेर पनि गरे। त्यस्तै मैले चाहिँ एकजना मेरो कार्यक्रममा बाजा बजाउन आउनुभएको सर्लाहीमा एकजना भाइ, अब नाम लिँदाखेरि अप्ठ्यारो पर्ला, उनको छोरा जन्मिएपछि 18-20 महिना कति महिनाको बच्चा भएका थिए। मैले भागवतमै एकजना नेपाली थरको बाजा बजाउन आउनुभएको भाइको छोरालाई चाहिँ मैले कृष्ण बनाएर शिरमा राखेर चरणमा ढोगेको अहिलेसम्म पनि मसँग फोटो तस्बिर सुरक्षित छ। उनले पनि बेला बेलामा सामाजिक सञ्जालमा हाल्छन्। र अहिले मेरो ड्राइभर पनि पुष्कर विक ड्राइभर हुनुहुन्छ, मेरो गाडी चालक, र अर्को ड्राइभर हुनुहुन्छ अनिस परियार, जो चाहिँ समाजले विगतका समयमा जुन किसिमले दलित भनेर छुवाछुत गर्ने, पानीसम्म नचल्ने यस्तो किसिमको एउटा चाहिँ अत्यन्तै यो डरलाग्दो जुन कुरा थियो, यो कुरालाई मैले वर्षौँदेखि गर्दै आएको थिएँ।
दलित
र यो कोटिहोम महायज्ञ आफैमा ऐतिहासिक भयो। आज पूज्य गुरुदेव लेखबहादुर गुरुदेवको सानिध्यमा मैले नै हिजो व्यासासन निर्माण गरेर त्यहाँ लाइभ पनि हेर्न सकिन्छ, उहाँहरू आउने खबर भएपछि व्यासासन निर्माण गरेर मैले उ गरेँ, उहाँहरूलाई सम्मान जनाउँ, उहाँहरूका दिव्य बाणीहरू, निश्चित अमृतमय बाणीहरू हामीले सुन्यौँ र यति गर्व लागेको छ उहाँहरू आज व्यासपीठमा आएर प्रवचन गरिदिँदाखेरि। र अहिले धर्मको नाममा अथवा चाहिँ जात जातिको छुवाछुतको नाममा अनेक उसमा हाम्रो धर्म संस्कृति एक आपसमा दाजुभाइ दिदीबहिनी आमा बुवा लडाएर रोटी सेक्ने, डलर कमाउने अथवा ठुलो बन्ने यस्तो स्थिति छ। तर अब हामी सबै जुट्नुपर्छ। छुवाछुत कहीँ काहीँ छ भने त्यो एकदमै दुर्भाग्य हो, त्यो हुनु हुँदैन। हाम्रा धर्मशास्त्रको वेदले त छुवाछुतको कुरा गरेका छैन, तर पनि पछि आएर केही शास्त्रहरूमा अथवा यो सामाजिक परम्परामा केही चाहिँ उच्च कुलका व्यक्तिहरूबाट यो चाहिँ एउटा समाजमा यस्तो कुप्रथा एउटा चल्यो। जसरी सती प्रथा निर्मूल हुँदै गयो, विभिन्न प्रथाहरू चाहिँ हट्दै गएका छन्, तर यो छुवाछुत प्रथा पनि अहिले धेरै त्यसमा परिवर्तन पनि आएको छ। तर यो कोटिहोम महायज्ञले साँच्चीकै हामी सबै मानव मानव एकै हुन्, प्राणीको हामी सम्मान गर्नुपर्छ, हामी बिच कोही तल कोही माथि छैन भन्ने एउटा ज्वलन्त उदाहरण दिएको छ। यसै गरी पण्डित श्री नारायण प्रसाद पोखरेल गुरुदेवले ठुलो अभियान चाल्नु भएको थियो। उहाँको मञ्चमा कलाकारहरू बस्ने गर्दाखेरि एउटा समाजले चाहिँ छुवाछुत गरिरहेका व्यक्तिहरूलाई सम्मान गर्नु त विभिन्न कारणले उहाँको पनि हत्या गरियो र कता कता भोलि मेरो पनि हत्या हुन बेर छैन। अर्को विभिन्न आपराधिक षड्यन्त्र गरेर
जातीयतालाई अन्त्य गर्नुपर्छ भनेर हिँडेकै भरमा चाहिँ महाराज कृष्ण गुरुको पनि हत्या हुन सक्छ भन्ने आशंका देखियो।
हजुर हो, त्यस्ता धेरै कुराहरू अहिले धाक धम्कीहरू पनि आइराखेको अवस्था छ।
भनेको तपाईँले यहाँ गुरुहरूलाई ल्याइसकेपछि तपाईँलाई धम्की आयो कृष्ण गुरु र उहाँलाई ल्याउने बित्तिकै?
हिजोबाट आउँदा बित्तिकै नयाँ नयाँ नम्बरबाट फोनहरू आइराखेको छ, विभिन्न क्षेत्रबाट किन राख्नुभयो मन छ भन्ने जस्ता कुराहरू पनि कतिले गरिसकेका छन्, कतिले विवाद उत्पन्नहरू गरिरहन्, आन्तरिक रूपमा पनि कतिलाई चित्त बुझिराखेको छैन बाहिर जे भने पनि। र किनकि यो हाम्रो ठुलो परिवर्तन हो र समाजले यसरी अछुत भनेर मानिरहेको अवस्थामा हामीले त्यस्तो व्यक्तित्वलाई शिर राखेर उहाँहरूको चरणमा वन्दना गर्दै कतिलाई नपचेको अवस्था पनि छ। र यसले चाहिँ अब विदेशीको इसारामा चल्ने अथवा चाहिँ बाहिरी विधर्मीहरूको इसारामा चल्ने अनि बाहिरी हाम्रो संस्कृति मास्न आएका व्यक्तिहरूको इसारामा चल्नेहरूलाई यसले धेरै ठुलो कठिन पार्न सक्छ, यसले चुनौती पार्न सक्छ। वैदिक धर्म र हिन्दू धर्म सक्नको लागि हाम्रो किराँत सभ्यता, हाम्रो बौद्ध धर्म सभ्यता, हाम्रो जैन, हाम्रो कवीरपन्थी, मस्टो धर्म, मस्टो संस्कृति र यहाँको रैथाने हाम्रा परम्परा जुन विभिन्न 120औँभन्दा बढी जात जाति धर्म संस्कृति परम्परा जुन मास्नको लागि बाहिरबाट आएको तत्त्वहरूले चाहिँ यसलाई पचाउन सक्दैन। किन एकता भयो, भोलि यो किसिमको भएपछि त भोलि हाम्रो धर्ममा नआउन सक्छन् अथवा नेपाल बलियो हुनसक्छ, एकता हुनसक्छ, लडाइँ हुँदैन, एक आपसमा चाहिँ भाइचारा वसुधैव कुटुम्बको अवस्था हुनसक्छ भनेर यो चाहिँ उहाँहरूले गरेको अरबौँ डलर खर्च चाहिँ त्यो खेर गएको उहाँहरूले मान्नुहुन्छ र पक्कै पनि यस मलाई विभिन्न आपराधिक षड्यन्त्रहरूमा फसाउने अथवा विभिन्न जालहरू रच्ने प्रपञ्चहरू रचेर मलाई कसरी हुन्छ यो यी कुराहरूबाट चाहिँ पछाडि हट्नको लागि बाध्य पारिने कुराहरू विगत भविष्यमा आउन सक्छन्। यसबाट हामी सम्पूर्ण नेपालीहरू, सनातनीहरू, नेपाल आमालाई माया गर्ने, हाम्रो संस्कृतिलाई माया गर्ने, आफ्नो जन्मभूमिलाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ।
तपाईँले भनेपछि अहिले सिद्धाउँछु भनेर धम्की आइरहेछ फोनमै,
अब त्यो किसिमको त्यस्ता सङ्केतहरू मिलिरहेको अवस्था छ र मलाई कता कता यो कुराले चाहिँ अब यहाँ चाहिँ धेरै मान्छेलाई चित्त बुझिरहेको छैन। म खतरा मुक्त भने छैन, मेरो लागि खतरै भएको महसुस मैले गरेको अवस्था छ।
के कारणले हुन्छ गुरु? जब जब देशमा परिवर्तन चाहन्छ तब यस्तो खालको गुरुहरूप्रति किन हुने गर्छ?
हजुर, यो त अब नेपालमा राम्रो गर्न दिँदैन, राम्रो काम गर्नेलाई यहाँ न्याय मिल्दैन, यहाँ आरोप र अफवाहको र हल्लाको पछाडि लाग्ने देश भइसक्यो। हामी नेपाली जनताहरू पनि जसले जे भन्छ त्यतातिर लाग्ने अवस्थामा हामी पुगेका छौँ। त्यही भएर सही के हो, सत्य के हो, उसको सोच र लक्ष्य के हो, कसले राष्ट्रलाई माया गर्छ, कसले जनताको सेवा गर्छ, कसले चाहिँ धर्मको माया गर्छ, यो राष्ट्रको लागि के आवश्यक छ भन्ने कुरा चाहिँ नबुझ्ने त्यस्ता व्यक्तिहरू समाज अहिले विकृत हुँदै गइरहेको छ। शिक्षा त्यस्तै छ, संस्कार त्यस्तै छ, हाम्रो खानपिन लगाइ खुवाइ आनी बानी हाम्रो त्यस्तै छन्। यसले गर्दाखेरि चाहिँ हाम्रो साँच्चीकै हामी चाहिँ एकदमै दुःखको अवस्थामा नेपाल गएको छ, अविकसित मुलुकको अवस्थामा छ, विकास हुन सकेको छैन। गाँसबास कपास स्वास्थ्य र शिक्षा र आधारभूत आवश्यकता समेत हामीले पुरा गर्न नसकेको अवस्था छ।
अब गुरुले भनेको कुरा तपाईँले सुनिहाल्नुभयो। जब जब परिवर्तन खोजिन्छ गुरुले भने जस्तै त्यो परिवर्तनमा बाधा किन आउन?
अब यसको लागि त सबैभन्दा विचारको स्वच्छता हुनुपर्छ मान्छेमा। जबसम्म विचारमा दाग लाग्छ, विचार दूषित हुन्छ, विचार अस्वस्थ हुन्छ, तबसम्म व्यवहार त्यो विचार अनुसार हुने गर्छ।
ओके, गुरुलाई म बिदाई गर्छु, धन्यवाद छ। तपाईँ सुरक्षित हुनुहोला, यहाँबाट चिन्तित नहुनुहोला, होइन? जनताका लागि केही सूचित गराइरहनु भएको छ, धर्म सबै एक हो भन्ने एउटा सन्देश दिइरहनु भएको छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद। र विशेष सबभन्दा पहिला त यहाँलाई धन्यवाद दिन चाहन्छु। नेपालको अब चर्चित मिडिया, सामाजिक समाजप्रति उत्तरदायित्व बोकेको, नेपालप्रति राष्ट्रभूमिप्रति उत्तरदायित्व, सामाजिक कुराहरूलाई आवाजहीनहरूको आवाज बनेको लालीगुराँस मिडिया सबैको प्रिय मिडिया छ। म धेरै आभारी, सम्मान व्यक्त गर्न चाहन्छु कि हाम्रो हरेक क्रियाकलापलाई यहाँले महत्त्वपूर्ण र एकदमै प्राथमिकता दिएर जुन प्रसारण गर्नुभएको छ। पूज्य लेखराज गुरुदेवलाई पनि नमन वन्दना गर्न चाहन्छु। राधे राधे, जय श्री राधे, जय मातृभूमि नेपाल आमा।
र तपाईँसँग म थोरै कुरा गर्छु अन्तिममा। आज जति अघि नै मैले प्रसङ्ग जोडिहालेँ, जब यो राम्रो कामको लागि केही पहल चालिन्छ तब यस्तो किन हुन्छ?
अब मैले भनिसकेँ, यो सबै विचारको रोग हो। जबसम्म विचार रोगी हुन्छ तबसम्म व्यवहार स्पष्ट, स्वस्थ र सफा हुन सक्दैन। त्यसैले इतिहासदेखि हेर्दै आउने हो भने कुनै पनि परिवर्तनको कदम चाल्ने व्यक्तिलाई, परिवर्तन चाहने व्यक्तिलाई त्यसलाई कुनै न कुनै तवरले पछि पार्ने, त्यसपछि त्यसको अन्त्य गर्न खोज्ने यो परिपाटी चल्दै आएको हो र अझै पनि चल्दै छ, चल्ने पनि छ। यसको हामी सबै मिलेर प्रतिकार गर्नुपर्छ, विरोध गर्नुपर्छ। यो के सही हो, के गलत हो भन्ने कुरालाई हामीले ठम्याउनु पर्ने जरुरी चाहिँ देख्दछु म।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। आज राम्रो पनि कुरा सुन्न पायौँ, तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।